आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, एक व्यक्तिका चार सहकारी। सहकारी अध्यक्ष ध्रुवबहादुर सिलवाल जापानमा सम्पत्ति लुकाएको आरोप। काभ्रे भकुण्डे बेसीका ध्रुवबहादुर सिलवालले काभ्रे, भक्तपुर र ललितपुरमा चारवटा सहकारी संस्था खोले। सबैतिर आफै अध्यक्ष भएर आफ्नै मान्छेहरूलाई सञ्चालक समितिमा राखेर सहकारी चलाए। पेन्सन पाएका, घर जग्गा बेचेका, मोटो रकम हातमा भएकाहरूलाई आकर्षक ब्याजको प्रलोभन देखाएर मुद्दती बचतमा राख्न उस्काए। अहिले यी ध्रुवबहादुर सिलवालले सहकारीको मुख्य धन अपचलन गरेका छन्। सामान्य काम गरेर रकम बचत गरेकाहरूको पैसा फिर्ता गर्न आनाकानी गरिरहेका छन्। पीडितहरूको दाबी छ कि यिनले सहकारीमा जम्मा भएको रकम जापानमा रहेका आफन्तहरूलाई पठाएका छन् वा भनौँ आफन्तहरूकै नाममा सहकारीको रकम लुकाएका छन्। ध्रुवबहादुर सिलवाल पूर्व प्रहरीका असै पनि हुन्। दर्शकवृन्द, हेरौँ यो रिपोर्ट। भक्तपुर, काभ्रे र ललितपुरमा चारवटा सहकारी सञ्चालन गर्दै आएका ध्रुवबहादुर सिलवालले हजारौं बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेको छ। पीडितहरूका अनुसार सिलवालले भक्तपुरका डोङ्गे कृषि सहकारी, बनेपामा मौलाकाली सहकारी, पनौतीमा तलेजु कृषि सहकारी र ललितपुरको ग्वार्खुमा दीपमाला बहुद्देश्य सहकारी खोलेको थिए। यी सहकारीमा सिलवालकै मनोमानीमा सञ्चालकहरू नियुक्ति गरिएको देखिन्छ। उनीहरूले आफ्नो मानिसहरूको नाममा मनलाग्दी नियम विपरीत करोडौँ रकम अपचलन गरेको र पीडितहरूको गुनासो पनि रहेको छ।
यसले दुवाकोटको सबैको पैसा खाइदियो। हेर्नु, के अरे 20% ब्याज दिन्छु भन्ने, कसैको जग्गा बेचे थाहा हुन नहुने, कसैले जागिर छोडे थाहा हुन नहुने। अब जागिर छोडेर 50 लाख ल्याइछ भने त्यो पैसा त खान पाइयो। अनि त्यसलाई फकाउन जाने म 20% दिन्छु भन्ने, अर्कोलाई फकाउन जाने गरेर बिचरा घर बासै बेचेर ल्याएर राखे, करोड राख्ने छन्। हेर्नु,
केही होला कि भन्ने हिसाब गरेर यसो बचत गरिदिएका थियौँ। त्यो बचत गरेका पैसा यिनीहरूले आज दिने, भोलि दिने, पर्सि दिने भन्दै भाका राख्दै, भोलि पर्सि भोलि पर्सि भन्दै भन्दै भाका राख्दै राख्दै गरेर एक डेढ वर्ष बित्यो, दिएनन्। नदिएपछि हामी यो अवस्थामा आयौँ। अहिले अब जागिर पनि छैन, केही छैन, अब के गरेर खाने?
मलाई वर्षको लखपति भनेर दिनमा 250 हाल्न लाएर मेरो 1 लाख रुपियाँ पैसा 2 वर्ष भयो अहिलेसम्म दिएको छैन। बच्चाको फी तिरेको छैन, 1 वर्ष भइसक्यो, स्कुलबाट कराइरहेछ, अब भाडा तिरेको छैन, घरबेटीले घरबाट निस्किनु लागिसकेको छ।
बचतकर्ताहरूले अहिले आफ्नो रकम फिर्ता पाउन सकेका छैनन्। भक्तपुरको डोङ्रे कृषि सहकारीमा रकम जम्मा गरेका धेरै पीडितहरूले गरिबका लागि न्यायसँग सिलवालका सहकारीले रकम हिनामिना गरेको आरोप लगाइरहेका छन्।
हामी जस्तै चिया पसला चिया बेचेर दिनको 50-100 जम्मा गर्दै गयो, जम्मा गर्यो, राख्यो। अनि यसको अर्को एउटा विजय त्यो लोन म्यानेजर बिच हामीलाई डुबाउनु त ऊ पनि हो हेर्नु है। अनि हाम्रो घर घर जाने पैसा यति पर्सेन्ट दिन्छौँ भाउजू, दिनु राख्नु भन्ने। अनि डुब्न लागेपछि लोन म्यानेजरलाई थाहा हुन्छ कि हुँदैन, त्यहाँको लोन म्यानेजरलाई फाइनेन्स डुब्न लागेको। अनि त्यति बेला नि 20% दिन्छु भनेर यो चाहिँ सबैको पैसा खाएर पचाएर सालोको नाममा पास गर्ने कि जेठानको नाममा पास गर्ने, आफ्नो भयभरको सम्पत्ति सेटिङ गरिसकेपछि गणेश कार्कीलाई अध्यक्ष बनाएर अनि पैसा उठाउनु पठायो घर घर। अनि पैसा उठाउनु जाँदा 20% दिन्छौँ भाउजू, ल पैसा राख्नु भनेर भन्न गएकै हुन्। त्यसो भनेर हामी पनि गरिब मान्छे आश गऱ्यौँ, दुई चार पैसा 150 जम्मा गऱ्यो, अलिकति भए पनि ब्याज आउँछ भनेर लोभले राख्यौँ। यो पुलिसको भुपु सही, पुलिस हामी पनि पुलिसकै परिवार, जे भए पनि आफ्नो हाम्रो दुःख व्यथा बुझ्छ यसले पुलिसले। यहाँ घर भएको मान्छे यो कहाँ चाहिँ जाला भनेर हामीले आँखा चिम्लेर यसको विश्वास गरेर पैसा राख्यो, अहिले पैसा खाइदियो। त्यस पछाडि यसको आन्दोलन भयो, के के भयो, ओडामा गएर कागज गर्यो, म 6 महिना वर्ष दिनमा तिर्छु भनेर, अहिले 1.5 वर्ष भयो, अहिले लुक्छ यसको सालो कालुरामले तिमीहरूको पैसा खाइदिए त खाइदिए, मैले पचाइदिएँ भन्छ अरे। अहिले त्यो भन्न पाइन्छ?
यिनीहरूले ब्याज धेरै दिन्छौँ भन्दै लोभ्याउँदै सबैबाट पैसा उठाएर ब्याजको प्रलोभन देखाएर, सबैजना बुद्धि एउटै नहुने रहेछ, ब्याजका प्रलोभनमा परेर हामी सबैजना यसरी फसेका छौँ। र यो के गरेर हुन्छ, कसरी हुन्छ, यो उठाउन सहयोग सबैजनाले गरिदिनु पर्यो हाम्रो पैसा।
हामीले पहिले नै यो घर जग्गाहरू रोक्का गरेर राखेका थियौँ। रोक्का गरेको पनि सरकारी राष्ट्रिय सरकारी बचतले चाहिँ नि त्यो वास्ता नगरिकन उनीहरूले आफूले पास गरेर यो लिदिएछन्। तर त्यसरी उनीहरूले पनि लिदिन हुँदैन थियो। जनताको मार्का कहाँ थियो के थियो भन्ने कुरो सरकारी मानिसहरूले पनि हेरिदिनु पर्ने थियो। सरकारीले नै नहेरिदिएपछि हामी झन पीडित भएर बसेका छौँ।
हामीलाई न्याय चाहियो। अब हामी केही पनि गर्न सक्दैनौँ, चाडबाडको बेला छ, हामीलाई अलिअलि चाहियो पैसा। तपाईँको मेरो 10 लाख छ भने 2 लाख दियोस् न, 6 महिना कागज गरोस्, हामी चुप लाग्छौँ। यसले कला मसीको जग्गा 1 लाख आनामा किन्यो, 17 रोपनी जग्गा, अनि हामीलाई दिन्छु भनेर यसले कागज गर्यो, म बेचेर दिन्छु भनेर बैना जसरी कागज गरायो ओडामा राखेर।
एकैचोटि ले भनेको छैन हामीले।
अहिले 4 लाख दिन आउँदा किन दिँदैन? यसको तिर्ने नियत भए दिँदैन, यसलाई तिर्न मन भए गरिब मार्नु हुन्न भन्ने भए। अनि यहाँ घर घेर्न आए पुलिस बोलाउने, हामीलाई भित्र छिर्न नदिने, यो 4जना मान्छे राख्ने कोठामा वार्ता गर्ने, सोख्ने मैले खाएकै छैन भन्ने, दिदी हामीलाई 8 करोड जसको नाममा ऋण छ, दिदी हामीलाई भुत्लाउन आउने, हामीलाई लाज छैन भन्ने, हामीलाई लाज हुन्छ?
स्वास्नी मैले खाएकै छैन भन्ने, कोहीको पैसा स्वास्नी नखाए कसले खान्छ? हाम्रो पैसा यिनीहरूले खाने, अझ हामीलाई लाज छैन भने यिनीहरूलाई लाज हुँदैन त यिनीहरूलाई झन् कानुन।
हाम्रो पैसा यिनीहरू खाने, के यही हो त हाम्रो नेपालको कानुन? पैसा जसले खान्छ उसको इज्जत, पैसा राख्ने मान्छेको बेइज्जत हुने हो, लाज हामीलाई हुने हो।
म दिनको 250 गर्छु।
अनि यो कति भयो तपाईँले पैसा जम्मा गरेको कति भयो र कति भयो?
दुई वर्ष भयो, अहिलेसम्म मैले एक रुपियाँ पनि पाएको छैन।
के भन्छन् त सहकारीका सञ्चालकहरू के भन्छन्?
हामी दिन्छौँ दिन्छौँ, दसैँमा दिन्छौँ भन्नुभयो, पोहोर साल दसैँमा दिन्छु भन्नुभयो, दिनु भएन। यसपालि अहिले फोन गरेँ, फोनै उठाउनुहुन्न।
अनि अब के छ तपाईँले आफ्नो जुन बचत गरेको पैसाको लागि तपाईँ के पहल, कस्तो खालको पहल गर्न चाहनुहुन्छ अब?
अब हामीले त अब जानेको छैन, यो दाईहरूसँग सल्लाह सुझाव मागेर जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ।
अनि उहाँहरू सञ्चालकहरू चाहिँ के भन्नुहुन्छ पैसा दिने कुरामा के भन्नुहुन्छ?
पैसा भोलि भोलि भन्नुहुन्छ, हामी दिन्छौँ, भोलि ढिलो छिटो दिन्छौँ भन्नुभएको छ। 2 वर्ष कुरिसक्यो, अब कति कुर्ने? अब हाम्रो यहाँ फीहरू भर्खर डबल गर्ने भनिसक्यो, अहिले चाहिँ हामीले फी तिरेको छैन बच्चाको।
हामीले छोराछोरीको फिस तिर्न नपाउने, उपचार गर्न नपाउने, पढाउन नपाउने, यही हो न्याय? कानुन यही हो हाम्रो देशको? गरिब मार्ने मात्र हो कानुन?
यिनीहरूको नियत चेन्ज हुनुपर्छ। नियम छ, कानुन छ, तर व्यक्तिको नियत चेन्ज गराउने कसरी हो? नियत चेन्ज गराउनुपर्छ। नियत चेन्ज नभएसम्म यो यस्तै भइराख्ने रहेछ। त्यसैले हामीले यिनीहरूको नियत चेन्ज गराउनलाई यिनीहरूलाई सजाय पनि दिनुपर्छ, सबैजना मिलेर लागि परेर। र यिनीहरूलाई हामीले बचाउने पक्षमा गयौँ भने यसै गरी अरूले पनि उत्साह बढ्छ अरूको पनि, र अरूले पनि यसै गरी सबैको ठगी गर्नेछन्। तर यिनीहरूलाई सजाय दिएर, सजाय गरेर पैसाहरू फिर्ता गराउनपट्टि लाग्नुपर्छ सबैजनाले, र अरूले पनि उत्साह नपाउने यसरी र उत्साहमा हौसिएर अर्काको सम्पत्ति कसैले नखाउन्। आफ्नो 10 नङ्ग्री ख्याएर कमाएको सम्पत्ति 2 पैसा होस् 4 पैसा होस् कसैले अर्काले नखाओस्। आफ्नो सम्पत्ति आफूले लिएर आफूले भोगचलन गर्न पाइयोस्।
यसको तिर्ने नियत 6 महिना के अरे अब हल्ला पैसा नतिर्ने यसको सबै सेटिङ भइसकेपछि, हल्ला भइसकेपछि यहाँ माथि यसको 2 रोपनी जग्गा रहेछ, सालोको जेठानको नाउँमा पास गर्यो, यसको तिर्ने नियत हो ल तपाईँहरू आफै भन्नु। त्यो भए त्यो सबै छ यसको।
अहिले घर पनि कसलाई लगेर कसलाई लगेर घर पनि दिइसक्यो,
अब हामीले केही सिप्न लाग्नु होइन, मुद्दा हाल्यौँ सब मिलेर हेर्नु त, हामी उसै त पीडित, मुद्दा हाल्नलाई जस्तै मेरो 10 लाख छ भने 10,000 हाल्नु पर्यो।
खाइ नखाइ हामी हालेर हामीले त्यत्रो त्यत्रो पैसा खर्च गरेर
हेर्नु त हाम्रो आफै त पीडित, हामी पैसा डुबिछ, त्यहाँमाथि नै हामीले पैसा हाल्नु पर्यो। त्यति गर्दा पनि अहिले घर राष्ट्रिय सहकारीलाई लिलामी गराउनलाई सिफारिस लिन गयो वडामा, अनि यसको तिर्ने नियत हो ल तपाईँहरू आफै भन्नु। बिचरा जग्गा बेचेका छन्, 50 लाखको जग्गा बेचेका छन्, 3 आना बस्ने बास छैन, कोठा बसेको छ, त्यही ब्याजले केही गरौँला भनेर
वडाको अध्यक्षले पनि हामीलाई नसोधिकन सिफारिस दिए।
अनि त्यस्तो गर्न पाइन्छ?
सहकारीमा जम्मा भएको रकम आफ्ना अर्का एक साझेदारहरूसँगको मिलोमतोमा सिलवालले धेरै ठाउँमा जग्गा लगानी गरेका थिए। ढुङ्ग्रे कृषि सहकारीमा रकम जम्मा गरेका पीडितहरूले सिलवालसँग रकम माग्न जाँदा उनले फिर्ता गर्न नसकेपछि चागुनागन नगरपालिका वार्ड नम्बर 2 वडामा यस विषयमा छलफल समेत भएको थियो।
सो छलफलमा आफ्नो घर बन्धकी राखेर भए पनि पीडितहरूलाई रकम फिर्ता दिने बाचा अध्यक्ष सिलवालले गरेको थिए। सो बाचा बमोजिम नै 2080 साल साउन 25मा वडा अध्यक्ष सोम प्रधानकै रोबरमा पीडितहरूसँग अध्यक्ष सिलवालले कागज गरेका थिए। तर सिलवालको घर लिलाम गर्न वडा अध्यक्ष प्रधानले राष्ट्रिय सहकारी ब्याङ्कलाई सिफारिस गरिदिएका थिए। अर्थात् सिलवालले गरिब तथा विपन्नताको रकम सिलवालको घर रोका राखेर भए पनि उठाइदिनु अर्थात् सहयोगको रूपमा रहेका अध्यक्ष प्रधानले सहकारी ब्याङ्कलाई लिलामका लागि सहजीकरण गरिदिए। पीडितहरूका अनुसार ध्रुवबहादुर सिलवालकै पक्षमा लागेर वडा अध्यक्ष प्रधानले गरिब मारा काम गरेको आरोप पीडितहरूको छ। वडा अध्यक्षले गरिबका लागि न्यायसँग सहजीकरणका वातावरण मिलाउन अर्थात् बचतकर्ताहरूको बचत रकम उठाउन वडाको तर्फबाट सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको पनि छ। कानुन बमोजिम कागज गर्न सहमत भएको अर्थात् कानुन बमोजिम कागज गरेको निवेदन ल्याएपछि वडा अध्यक्षले हस्ताक्षर गर्नुपर्ने हुन्छ अध्यक्ष प्रधान भन्छन्। अध्यक्ष प्रधानका कुराहरू पनि मैले यहाँ राखेको छु।
वडावासीहरूको करिब करिब 7-8 करोड रुपियाँ चाहिँ अघि भने जस्तै मेलापात गरेर आफ्नो चाहिँ गाई भैँसी पालेर दुध बेचेर राखेको पैसा पनि त्यहाँ पर्यो। लगायत अर्को कुराहरू नि त्यहाँ जग्गा सग्गा बेचेर राखेको पैसा पनि त्यहाँ पर्यो। र यो पैसा खोज्नु यहाँको समुदायले, यहाँको जम्मा गर्ने व्यक्तिले खोज्नु, आफ्नो पैसा संरक्षित हुनु चाहिँ खोज्नु चाहिँ यो नितान्त सही हो। किनभनेदेखि आफ्नो केही दुईटा पैसा ब्याज पाउँछ, दुईटा पैसा ब्याजले के गर्छु भन्ने खालको कुरा हो। र अहिले सुमार्गको हकमा जति पनि पैसा छ, पैसा पाउनुपर्छ भनेर विगत 9 महिनादेखि नै यहाँ चाहिँ पहल कदम भन्दाखेरि त्यो पहल कदमी भएको छैन। यहाँ वडाले सिपाही नदिएको अवस्थामा, यदि त्यो वडा अवस्था नदिएको अवस्थामा चाहिँ कुनै पनि निकायमा नगरपालिकामा जान्थ्यो। अस्ति मलाई अर्कोले भन्थ्यो यो नदिने भने
जान्थ्यो नि त, तपाईँले नदिँदा हुन्थ्यो नि त, पालिकामा जान्थ्यो त पालिकाबाट कुरा गर्नुहुन्थ्यो होला उहाँहरूले।
अनि यो कुराहरू सुन, नदिने नेत भएको त्योभन्दा अगाडिको सुन एकछिन,
किनभने तपाईँले त एकलौटी निर्णय गरेको कुराहरू आइरहेको छ कि यहाँ त्यहाँ, त्यो भएर मैले यो कुरा राखेको तपाईँलाई।
एकलौटी निर्णय गर्दा अब के कुरामा बुझ्नु,
जस्तो तपाईँ उहाँहरूले चाहिँ यो स्वीकृति नगरिदिनु पर्ने स्वीकृति उहाँहरूले किन गरिदिनु भयो? उहाँ पनि हाम्रो अभिभावक हो, वडा अध्यक्ष हाम्रो त एउटा अभिभावक हो भन्ने खालको कुरा त आयो नि त।
अलिकति अगाडि कुरा क्लियर हुनुपर्छ, कुरा क्लियर हुनुपर्छ पत्रकारज्यू। त्योभन्दा अगाडि उहाँले पैसा सहकारी पैसा नदिँदाको अवस्थामा सबै ऋणीहरू गएर एउटा सम्झौता भएको छ वडामा। वडामा सम्झौता के भयो भन्दाखेरि उहाँहरूको जति पनि ऋण छ त्यो ऋण दिने भनेर समझदारी भयो। उहाँको दुईजना पार्टनर हुनुहुन्थ्यो, एकजना हाम्रो मामाजी, अब अर्को हाम्रो गणेशजी, दुईजनालाई त्यहाँ दिने भनेर स्वीकृत गर्यो।
गणेश कार्की।
त्यो त्यतिखेर वडामा गरेको स्वीकृति आधिकारिक हुन्छ।
अहिले तपाईँ जुन बस्नुभयो नि, जुन यति अब जस्तो मलाई छोटो मिठो जवाफ दिनु होला, यति बेर बसुन्जेलमा के छ यहाँ लगानी उठ्ने सम्भावना या गरिबले पैसा पाउने सम्भावना या गरिबले चाहिँ न्याय पाउने सम्भावना
त्यसकै गरिबीको पैसा कुनै हालतमा सरकारले दिनुपर्छ, कुनै हालतमा दिनुपर्छ।
यसको?
किन दिनुपर्छ भन्दा त्यसकै विकल्पको कुरा कि त्यो कसरी दिन सकिन्छ भन्ने खाले हामी छलफल, हामी चाहिँ सुमार्गको चाहिँ अनर उहाँ चाहिँ
सुमार्ग र ढुङ्गे दुइटैको हुनुहुन्छ उहाँ।
दुइटैको गरी यहाँ हामी चाहिँ मामासँग बसेर कुनै हालतमा दिनुपर्छ भन्ने छलफल हुँदैछ। अब छलफलको बेला हजुर आइदिनु भयो।
भक्तपुरमा सिलवालकी पत्नी दुर्गामाया सिलवालको नाममा 2 रोपनी जमिन थियो। सो जमिन 2080 साल असार 20मा सिलवालले सन्तोष कुमार भट्टको नाममा नामसारी गरेका थिए। यी भट्ट सिलवालका भाइका जेठान हुन्। अर्थात् एका घरभन्दा बाहेकका मान्छेको नाममा जमिन राखेर सिलवालले जानाजान सम्पत्ति लुकाउने प्रयास गरेको पीडितहरूको दाबी छ। सिलवालका मधु र मिलन नामका दुई छोरा छन्। विवाहिता छोरी चन्द्रमा सिलवाल हाल जापानमा छिन्। केही दिन अघि ध्रुवबहादुर आफै पनि दशकबिन जापान पुगेर आएका थिए। उनले जापानमा छोरीको सहयोगमा रकम लुकाएको आरोप पीडितहरूले लगाएका छन्। सिलवालकी भान्जी पनि जापानमै रहेको पीडितहरूको गुनासो छ। ठुलो रकम निक्षेपका रूपमा आफ्नो सहकारीमा ल्याउन उनीहरूले आकर्षक ब्याजको प्रलोभन देखाएर या लोभ देखाएर पनि जम्मा गराउँथे। सिलवाल र कार्की नै हर्ताकर्ता रहेको सहकारी मध्ये ढुङ्गे सहकारीमा तल्लो तहका विपन्नताले ज्यालादारी मजदुरी गरेका समेतले ल्याएका रकमहरू बचत गरेका थिए। यिनै बचतकर्ताहरूका कुराहरू पनि मैले यहाँ राखेको छु।
अनि त्यति बेला नि 20% दिन्छु भनेर यो चाहिँ सबैको पैसा खाएर पचाएर सालोको नाममा पास गर्ने कि जेठानको नाममा पास गर्ने, आफ्नो भयभरको सम्पत्ति सेटिङ गरिसकेपछि गणेश कार्कीलाई अध्यक्ष बनाएर अनि पैसा उठाउनु पठायो घर घर।
यहाँ घर घरमा झगडा छ। कस्तो भइदियो भने उहाँ सबैको मामा, उहाँले सबैलाई ल भान्जी ल भान्जी ल भान्जी राम्रो हुन्छ गर, तिम्रो घर चलाउन सहिलो हुन्छ, अलिअलि ब्याज आउँछ भन्नुभयो, सबैले राखिदिनु भयो मामा भनेर। तर उहाँले अहिले यस्तो स्थितिमा पुर्याइदिनु भयो कि सबैलाई नमर्नु नबाँच्नुको स्थिति छ। मैले त भनिहालेँ त्यो डिभोर्स त बरु डिभोर्समा बाँच्न पाउँछ नि मान्छे, अलग अलग भएर पनि बाँच्ला, तर मर्ने स्थिति छ,
के उहाँहरूले म सुसाइड गर्न बाहेक उपाय छैन भनेर यहाँ बोल्नुभएको छ।
मर्ने स्थिति छ यहाँ। एउटा तपाईँको कस्तो भने यो 9 महिना अगाडि मेरै नेतृत्वमा एउटा सानो मुद्दा हालेर उहाँहरूको सम्पत्ति रोका राखेर एउटा आशा नदेखाएको यहाँ 4-5 जना मरिसक्यो, मृत्यु भइसक्थ्यो। यहाँ औषधि खान पाइरहेको छैन। कुरा 11वटा चक्की औषधि खानुपर्छ, 100 रुपियाँ पैसा नि भोलिमा चाहिँ उहाँहरू कहाँ आयो, उहाँहरूलाई त्यो मतलबै छैन, त्यस्तो स्थिति छ। हुँदा हुँदा अब अहिले आक्रोश भएको कारण त के भने यो घर हामीले रोकेर राखेका थियौँ, यस्तो म्यानुपुलेट तरिकाले हाम्रो वडा अध्यक्षलाई शुद्ध यस्तो गरेर यो घर चाहिँ अस्ति लिलाम भयो। लिलाम हुँदाखेरि पनि हामीले कानुनी उपचारै खोज्यौँ, हामीलाई जिल्ला अदालतले मुद्दा दर्ता गर्दैन, राष्ट्रिय सहकारी उहाँले जहाँ गएर त्यहाँ गएर रेस्पोन्स गर्दैन। हुँदा हुँदा त हिजो कस्तो स्थिति आयो भन्दाखेरि अब त्यो ध्रुव सिलवालको घर होइन, तपाईँहरू दोस्रो रोगका पैसा लिने भए त्यो घर गएर कब्जा गर्नुहोस् भन्छ। झन् यहाँ द्वन्द्व गराउने, द्वन्द्व भिडाउने स्थिति छ। फेरि हामीलाई के लाग्यो, ल एउटा घरबाट त केही के होला भने अर्को उहाँ हिजो बुझ्न जाँदाखेरि अर्को त्यो 17 रोपनी जग्गा पनि अन्तिम अवस्थामा पुगिसकेको छ, पञ्जीकृत मूल्य भइसकेको छ। त्यो कतिखेर उहाँहरूलाई थाहै नदिकन लिलाम भयो भने पनि त्यो लिलाम हुन्छ, त्यस्तो स्थिति छ। तर अब उहाँहरूको कुरा आयो भनेदेखि यहाँ कुरा यस्तै नै हो, कुरा यति मिठै हुन्छन्, तर जनताको रेस्पोन्स हुँदैन। अब यहाँ नमरिकन एक दुईजना नमरिकन यहाँ न्याय पायो लाग्छ।
बचतकर्ताहरू आन्दोलनमै उत्रिएपछि अध्यक्ष सिलवालले आफूले गलत कारोबार नगरेकाले सबैले रकम फिर्ता हुने जवाफ दिएका छन्। अध्यक्षको सयौं बचतकर्ताहरू अहिले आफ्नो रकम फिर्ता हुने नहुने अन्योलमा छन्।
मेरो पैतृक सम्पत्ति सबै संस्था यहाँ कस्टमरबाट रोक्का छ, यो सम्पत्ति पनि रोक्का छ, माथिको 17 रोपनी जग्गा रोक्का छ, घरबाट सबै रोक्का छ। मैले सम्पत्ति दिन्न भनेको छुइनँ, सम्पत्ति दिने हो। संस्थाको कुनै पनि हालतमा यहाँको मात्रै होइन, भक्तपुरभरिको जति पैसा राखेको छ संस्थामा सबै पैसा उहाँहरूलाई फिर्ता गर्ने हो। र अहिले रह्यो के भने सबै कुरो बन्द छ, रोकामा बसेको छ, हात फुकाएर काम गर्ने बाटो छैन, हात बाँधिएको छ। हामीले काम गरेर लिए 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 भनेको भरमा अहिले दिन सक्ने अवस्था छैन। अब नदिने मैले कुरै गरेको छुइनँ,
होइन, मैले बोल्दा तितो लाग्ला यहाँलाई होइन, तर विषयवस्तु हामीले हेर्ने डकुमेन्टबाट हो।
लाग्दैन।
यहाँले अहिले भर्खर पनि 2 रोपनी जग्गा अर्काको नाममा पास गरेको कुराहरू पनि आएको छ।
मैले केही रकम लिएको थिएँ, मैले त्यो केही रकम लिएको ठाउँमा मैले जग्गा पास गरेर राखेको छु। त्यो जग्गा मैले फिर्ता लिएर आउने हो, म आफ्नो जग्गा बेचिने हो अथवा मैले बनाएर बस्ने हो।
तपाईँको नाममा त केही नै छैन, तपाईँ कसरी बेच्नुहुन्छ?
मेरो नाम किन, मेरो नाममा घर छैन।
यो घर त फेरि उता तपाईँले
राष्ट्रिय सहकारी गइसक्यो।
होइन, सहकारीमा गए पनि आधी पैसा जान्छ, आधी पैसा त मेरो बाँकी रहन्छ नि। त्यो सिलसिलेवारमा संस्थाको नियमअनुसार 2-4-4 वर्षमा चेन्ज हुने प्रक्रियामा साधारण सभा गरेर बुझाउने कुरामा बुझाउने हो।
मान्छे छलफल छ नि,
मैले त्यसरी लगेर म संस्थामा अप्ठ्यारो आयो भनेर अर्का लगेर बुझाउने कुरो होइन।
हस् सकिँदा सकिँदा।
मैले भएको मैले भनिहालेँ, 2 रोपनी जग्गा माथिको जग्गा छ, मैले केही पैसा लिएको छु, मैले पास गरेर दिएछु, भएको त्यति हो। त्योभन्दा अन्यथा केही भेटाउनु भएछ भने सबै कुरा क्लियर गर्न
के भन्नुहुन्छ त? यति धेरै आरोप लागिसकेपछि
मैले सबै उहाँहरूको जसरी राखेको थियो रकम त्यस्तै अनुसारले अहिले फिर्ता गर्न सकेको छैन, अवस्था छैन। कुनै पनि सरकारले सक्दैन। अरबौँ रुपियाँ लिएर पनि भागिरहेछन्, भागिरहेछन्। हामी संस्था खोलेर बसिरहेछौँ। जनताको पैसा जसरी हुन्छ सकिन्छ पैसा उठाएर तिर्ने हो, सकिँदैन जग्गा दिएर तिर्ने हो। अलिकति समय लाग्यो, यो समयको लागि अलिकति उहाँहरूले धैर्य गरिदिनु भएको छ, धैर्य गरिदिनु पनि भएको छ, गर्नु पनि पर्छ, किन परिस्थिति त्यो आएको हुनाले।
कति दिन धैर्य गर्ने तपाईँसँग?
होइन, धैर्यको बात त फुटिसकेको छ, तैपनि सकेको छैन। मैले अहिले उहाँहरूले राखेको जम्मा 17 रोपनी जग्गा मध्येमा उहाँहरूले 9 करोड रुपियाँमा बैना गराएको छ। त्यो जग्गा म उहाँहरूलाई पास गरेर दिन्छु। ब्याङ्कमा अलिकति पैसा तिर्नुपर्ने कुरो छ, त्यो क्लियर भएपछि उहाँहरूको नाउँमा मैले पास गरेर दिन्छु भनेको छु।
दैनिकी ज्यालादारी गरिरहेका व्यक्तिहरू अनि साग यी विभिन्न मकै बेचेर बसेका व्यक्तिहरूका पनि पैसाहरू त्यो पैसाबाट दैनिक महिनावारीमा केही खर्चहरू गर्न सकिन्छ कि भनेर जम्मा गरेका पैसाहरू सहकारीले खाएपछिका कुराहरू यहाँ समस्या आएका छन्। दर्शकवृन्द, एउटा गरिबले महिना पुगेपछि घर भाडा तिर्ने कुराहरू र उसले आफ्नो व्यवसायका केही कामहरू गर्न खोजेका कुराहरू यहाँनिर बचत गर्ने स्थानमै बचतकर्ताहरूले या बचत गरेको स्थानमै चाहिँ पैसा हराउनुले एउटा ठुलो समस्या सिर्जना गरेको छ। यो देशैभरि समस्याहरू छन्। यसलाई राज्यले हेर्नुपर्छ, राज्यका निकायहरूले हेर्नुपर्छ अनि यहाँहरूले पनि जो सहकारी खोल्नु भएको छ यहाँहरूले पनि विचार गर्नुपर्ने कुरा हो कि एउटा गरिबलाई मार्नु हुँदैन। यो भन्दै आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस् र मेरो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।